सबै कुरा छिटो छिटो पनि भइरहेको जस्तो लाग्छ एकैचोटि सबै कुराहरूमा। र मैले क्रिकेट सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु कि अहिले मेन हाम्रो स्टुडेन्टलाई अब जुन अहिले नवनियुक्त कोच नभएको बेला जिम्मेवारी दिनुभएकोमा होइन। र एकदम एक्साइटेड छु। अघि अब हाम्रो क्याप्टन रोहितले भने जस्तै मलाई पनि टिमसँग इन्भल्भ भइराख्दाखेरि कोच हो कि प्लेयर हो कि सँगै हो कि के हो भन्ने कुरा पनि अलिक छुट्याउन कहिले कहिले गाह्रो हुन्छ। तर पनि टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो हाम्रो प्रिपरेसन रह्यो भैरवामा सबैजनाले सहर्ष एज अ कोचको रूपले स्वीकारेर मलाई पनि सजिलो भएको छ होइन। एज अ कोच यस्तो होइन कि अब धेरै कुरा डिफ्रेन्टली के गर्नुपर्ने भन्दा पनि टिमसँग माहौलमा एउटा भिज्दै जाँदाखेरि सबैजनाको कम्बाइन्ड एफर्टले गर्दाखेरि अहिले प्र्याक्टिसदेखि लिएर सोचदेखि लिएर सबै कुरामा चाहिँ एउटा टिम स्पिरिट जुन हाम्रो छ त्यो रहिरहेको छ जस्तो लाग्छ। र आउने अब यो सिरिजको लागि पनि तयारी छोटो भए पनि राम्रै रह्यो जस्तो लाग्छ। र हाम्रो लागि च्यालेन्जेसहरू पनि त्यही हो, अब आउने क्वालिफायर्सदेखि लिएर सबैको लागि अहिलेदेखि नै हामीले तयारी थाल्नुपर्छ र त्यसको लागि जुन टिम बनेको छ जसरी भएको छ र आउने अझ प्लेयर्सहरू पनि बाहिर बस्ने प्लेयर्सहरू पनि यति राम्रो छ, त्यसले गर्दाखेरि हामी अहिलेदेखि नै प्रिपरेसनमा यसरी नै ढल्दै जाने हो भनेदेखि फेरि पनि वर्ल्ड कप क्वालिफायर्स हुन्छ नै। र हाम्रो मेन मोटिभ भनेको CWC हो होइन, त्यसको लागि पनि टिम तयार रहेको छ।
अनि खुसी लागेको थियो होइन, तर पनि अब त्यो बेला अनाउन्समेन्ट भइसकेको नै थियो होइन। यो अब मेरो लागि एउटा अपर्च्युनिटी मात्र, एउटा टुरमा अब हाम्रो जुन हेड कोच अहिले एभाइलेबल हुनु भएन होइन, र अब एउटा प्लेयर हुँदै यो सम्ममा आउँदाखेरि अब I think कसैको लागि पनि यो ठुलो अवसर पनि हो होइन, र प्राउड मोमेन्ट पनि हो होइन, नेपाल टिमको कोच हुनु भन्ने कुरा। फर्स्ट डे खासै त्यस्तो भएन, सबैजना एक्साइटेड नै थिए होइन, सबैजना ग्रुपमा फेरि एज अ टिम मेम्बर भएर आउँदाखेरि अल्दो अब त्यो कोचको एउटा रोल आफ्नो ठाउँमा छ होइन, तर पनि एज अ फ्यामिली हामी दाजुभाइ जहिले पनि एक हिसाबले बस्ने गर्छौँ।